धनगढी सुदूरपश्चिमको एउटा यस्तो सहर हो जसले फोहोर व्यवस्थापनलाई समस्या होइन, सम्भावना बनाएर देखाएको छ। धेरैजसो स्थानीय तहलाई टाउको दुखाइ बनिरहेको फोहोर व्यवस्थापनको समस्यालाई धनगढीले कसरी सहजै व्यवस्थापन गरिरहेको छ त, एकपटक हेरौँ है त। केही वर्ष अघिसम्म धनगढीको फोहोर व्यवस्थापनको समस्या अरूको जस्तै थियो। तर धनगढी उपमहानगरपालिकाले निजी क्षेत्रसँगको साझेदारीमा काम गर्न थालेपछि फोहोर व्यवस्थापनले लय समातेको हो। कुहिने र नकुहिने फोहोरको व्यवस्थापन गर्न पालिकाले दुई छुट्टै कम्पनीसँग साझेदारी गरेको छ। नकुहिने फोहोर व्यवस्थापनको जिम्मा पाएको नन्ददेवी सेवा केन्द्रले मात्रै नगरपालिकालाई वार्षिक 72 लाख रुपियाँ बुझाउँछ। त्यसैगरी नगरपालिकाले आफ्नै पहलमा जैविक फोहोरबाट तयार गरिएको मल बेचेर यो आर्थिक वर्षमा 1 करोड रुपियाँ आम्दानी गर्ने लक्ष्य लिएको छ। त्यस्तै सदस्यताबाट वार्षिक 1 करोड रुपियाँ र पुनः प्रयोग गर्न सकिने फोहोर बिक्रीबाट 23 लाख रुपियाँ थप आम्दानी गरिरहेको छ। समग्रमा पालिकाले फोहोर व्यवस्थापन गरेर वार्षिक सरदर 3 करोड रुपियाँ बढी आम्दानी गर्दैछ। यसरी हेर्दा धनगढीले प्रमाणित गरिसकेको छ कि फोहोरलाई सही व्यवस्थापन गर्न सकियो भने मोहरमा परिणत हुन्छ, साथै सहरलाई सफा र सुन्दर बनाउँछ।